दुर्घटना पछाडि मृत्यु भएका यात्रुहरू जो यति एयरलाइन्सको विमानमा सवार भएका थिए, यति बेला मृत शरीरलाई सेतीको खोजबाट बाहिर निकालिएर यति बेला एम्बुलेन्स मार्फत लगिँदै गरेको एकदमै यो कारुणिक भिडियो, एकदमै दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछु दर्शकवृन्द। देख्न सक्नुहुन्छ यति बेला भिडियोमा निकै नै कारुणिक भिडियो तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु। यति बेला विमानमा सवार यात्रुहरूको मृत दुर्घटना भइसके पछाडि को मृत शरीर लासहरूलाई यति बेला सेतीको यो खोजबाट निकालिरहेको, क्रेनद्वारा निकालिरहेको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यति एयरलाइन्सको विमानमा यात्रा गरिरहनुभएका उहाँहरू यति बेला दुर्घटना भए पश्चात उहाँहरूको मृत्यु भएको छ र यसरी सेतीको खोजबाट मृत शरीर निकालिरहेको भिडियो देख्न सकिन्छ। निकै नै कारुणिक भिडियो छ, यो हेर्न सक्ने अवस्था छैन। यति बेला यहाँ नजिकैका स्थानीयहरू र उद्धारमा खटिरहेका सुरक्षाकर्मीहरू पनि आँखामा आएको आँसु पुछ्दै पुछ्दै यो उद्धारमा खटिनुपर्ने अवस्था यति बेला रहेको छ। दर्शकवृन्द, उनीहरूको मृत शरीरलाई लग्नको लागि यति बेला यी एम्बुलेन्स लम्बद्ध रूपमा लस्कर लगाएर राखिएको हामीले हस्पिटलमा लगियो।
तपाईँहरूले अहिले पछि आउनुभयो, यो प्लेन माथि थियो के, पछि जल्लै जल्लै तल झऱ्यो। पहिला सुरुमा आउँदा चाहिँ यहाँबाट सर्लको परसम्म थियो के।
यो खास के को लागि हो?
त्यो मान्छे जानलाई यहाँ डोरी बान्ने, अनि भित्तामा छ त्यो मान्छे डेड बडी, त्यो डेड बडीलाई उद्धार गर्नुको लागि।
देख्न सक्नुहुन्छ यति बेला भिडियोमा निकै नै कारुणिक भिडियो तपाईँहरूमा आज मैले प्रस्तुत गर्दैछु। यति बेला विमानमा सवार यात्रुहरूको मृत दुर्घटना भइसके पछाडि को मृत शरीर लासहरूलाई यति बेला सेतीको यो खोजबाट निकालिरहेको, क्रेनद्वारा निकालिरहेको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यति एयरलाइन्सको विमानमा यात्रा गरिरहनुभएका उहाँहरू यति बेला दुर्घटना भए पश्चात उहाँहरूको मृत्यु भएको छ र यसरी सेतीको खोजबाट मृत शरीर निकालिरहेको भिडियो देख्न सकिन्छ। निकै नै कारुणिक भिडियो छ, यो हेर्न सक्ने अवस्था छैन। यति बेला यहाँ नजिकैका स्थानीयहरू र उद्धारमा खटिरहेका सुरक्षाकर्मीहरू पनि आँखामा आएको आँसु पुछ्दै पुछ्दै यो उद्धारमा खटिनुपर्ने अवस्था यति बेला रहेको छ। दर्शकवृन्द, यति बेला दुर्घटना पछाडि मृत्यु भएका यात्रुहरू जो यति एयरलाइन्सको विमानमा सवार भएका थिए, यति बेला मृत शरीरलाई सेतीको खोजबाट बाहिर निकालिएर यति बेला एम्बुलेन्स मार्फत लगिँदै गरेको एकदमै यो कारुणिक भिडियो, एकदमै दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछु दर्शकवृन्द। र यति बेला यो लामबद्ध रूपमा एम्बुलेन्सहरू राखिएको छ। उनीहरूको मृत शरीरलाई लग्नको लागि यति बेला यी एम्बुलेन्स लम्बद्ध रूपमा लस्कर लगाएर राखिएको हामीले
अगाडि बढिरहेको छ।
अब हाम्रो टिम त बिहानैबाट हुनुहुन्छ होइन, अब हामी चाहिँ आफ्नो टिमलाई सपोर्ट गर्नलाई अहिले ड्युटी सकाएर आएको हो।
ए, उहाँहरूको ड्युटी सकेपछि तपाईँहरू आउनुभयो, सिफ्ट हुनुभयो,
हजुर, अहिले हुनुहुन्छ अझै पनि हाम्रो टिमहरू सबैजना हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ? हस् हस्। दर्शकवृन्द, यसै गरी नै विभिन्न संस्थाहरू।
हुन्छ।
बेलामा उहाँले धेरै सहयोग गर्नुभएको, बचाउन सकेदेखि केही हुन्छ कि भनेर बचाउन खोज्नुभयो, तर बाँच्न सक्ने अवस्था भएन। यहाँ यो दुःख लाग्दो घटना हो। देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि हेर्नु भएको छ।
आइयो। अनि यहाँबाट बाल्टीमा पानी समातेर फाल्छौँ, बाल्टीमा पानी समातेर फालिन्जेल कोही मान्छे थिएन। यो घरका निस्के 3-4 जना मान्छे। अनि त्यसपछि कोही यताबाट फरालियो, कोही यताबाट फरालियो, हामी उताबाट फरालियो यहाँ आउनको लागि। अनि यहाँ आइयो, आएपछि अनि यहाँ त पहिला एउटा पुलिसहरू आए यहाँ तल, उहाँको पुलिसहरू यो वन क्याम्पसको।
पुलिसहरू नआउँदा 3-4 जना लास निकालिसकेको थियौँ हामीले।
अनि पुलिस आएपछि हामीले चाहिँ अरू हुन्न भनेर पहिला सुरुमा त्यो मान्छे पोलिएको छैन, खुट्टा भाँचिया थियो, जिउँदै थियो, यहाँबाट त्यहाँ पुऱ्याइन्जेल। अनि एउटा यहाँ त अब यहाँ गेम खेल्ने केटाहरू सबै यहाँ वरिपरिका छरछिमेकी मान्छे आए। आएपछि हामीले एउटा दुईवटा तिनवटा, 3 2 5 7वटा, 7वटा 8वटा, त्यो पहिलाकोसँग 8वटा लास निकालेपछि अनि त्यसमा अनि निकालेपछि अनि पुलिसहरू आए।
7वटा 8वटा हो, 8वटा 8वटा नजलेको लासहरू हामीले निकालिसकेको थियौँ।
पुलिसहरू आएपछि अब तपाईँहरूको काम छैन भने अनि आर्मीहरू आइपुगे, एम्बुलेन्सहरू आइपुग्यो। अनि त्यसो गरेर अनि त्यसपछि अब तपाईँहरूको काम छैन भने अनि मेरो घर यहाँबाट नजिकै हो, अब हाम्रो त हाम्रै घरमाथि ल्यान्ड गरेको हुने डर थियो, तर यहीँ भैँमा राखाए भए पनि हामी पनि क्विट हुने हो, कुनै हामीलाई बाँचेला भन्ने चान्स रहन्छ त्यति बेला। अनि त्यसपछि मेरो परिवार आएर यस्ता बस्नु हुने, राति पनि निद्रा लाग्दैन भनेर फेरि तानेर गएर अनि घर 1 घन्टा जति रेस्ट गरेर म फेरि मनले साकममा दिएर यहाँ आएको छु। त्यसरी मेरो नाम इन्द्रध्वज बरुवा, मेरो घर यहीँ सीताराम प्लोटिङ हो, पुरानो घर म्याग्दी।
तपाईँ नाम? ए भनेपछि आँखै अगाडि प्लेन खस्यो।
आँखैको अगाडि सामुन्ने झरेकै देखेको मैले प्रत्यक्ष प्लेन कुन मोडमा कसरी अगाडि यस्तो पहिला यस्तो यस्तो पाल्टे थियो, यस्तो पाल्टे हुँदै ल्याएर ए हेर त हेर भन्दा भन्दा प्लेनको सामुन्ने यो अगाडि पाइलटहरूले आफ्नो लाइनै पहिला भैँमा ठोक्दाखेरि अब पारी पनि ठोक्यो होला, लामो हुन्छ नि त प्लेन त।
झरेको देख्नुभयो है?
त्यसरी अब हामी दुईजना हो, उहाँ पूर्ण सर हुनुहुन्छ एकजना, हामी दुईजना यहीँ थियौँ। हामी यहाँबाट ब्याडमिन्टन, हामी त्यो यस्तो हुन्छ भनेर आएको छैन, ब्याडमिन्टन यहाँ ताङ्लीकोटमा ब्याडमिन्टन खेलेर अनि त्यसपछि घर जानलाई यही बाटोमा हिँड्दा हिँड्दै लाइभ देखेको।
जस्तो जहाज आकाशमा उडिरहेको बेलामा चाहिँ आगो लागेको थियो कि थिएन?
त्यस्तो अगाडि त हेर्दा केही देखिएन सर। हामीले देखेको भनेको त यसलाई 10 सेकेन्ड भनौँ, त्यो घरमाथि देखेको, त्यो घरबाट यहाँ आउनु 10 सेकेन्ड नै लागेन होला उसलाई त।
हजुर हजुर।
होइन हेर्नु प्लेन के अरेको, प्लेन के अरेको लाउन घरमा चढाउँछ। मेरो यही तिनवटा शब्द निस्किँदा निस्किँदै खस्यो।
त्यो जहाजको चाहिँ आवाज थिएन भन्ने थिए, त्यो हो।
आवाज भएर आवाज सुनेर त हाम्रो आँखा त्यता गयो नि सर।
आवाज चाहिँ तपाईँको यस्तो थियो, प्लेनको आवाज जस्तो नि त बिग्रेको ट्र्याक्टरहरू हुन्छ नि, ट्र्याक्टरको आवाज। हामीले पनि घरबाट हेर्दा कहाँ प्लेन आएको यस्तो बिग्रियो ट्र्याक्टर जस्तो कराउँदै आएको, प्लेनको आवाज जस्तो पनि छैन भन्दा नि त हाम्रो घरमाथिबाट जान्छ। जाँदा हेर्दा हेर्दा चाहिँ एकचोटि आवाज आयो तर प्लेन देखिएन। आवाज आएपछि हामी सिधै यहाँ आइयो।
हामीले त उडेबाट यसरी उडेर यस्तो कुन कस्तो मोडलले खस्यो भन्नेसम्म देखेको हामीले दुईजनाले।
आएपछि हाम्रो बाबुले ल प्लेन आयो प्लेन आयो भने त उता हेर्दा हेर्दा प्लेन देखिएन क्या, सिधै यहाँ झरेको।
कसैको चाहिँ केही यात्रुहरू चाहिँ यहाँ बाहिर बसेर देख्नु भएको थियो भन्ने थियो।
त्यो हेर्दा हेर्दै
हेरेपछि भन्यो नि आगो पहिला कालो धुवा आयो होइन, कालो धुवा आएपछि अनि कालो धुवाको सँगसँगै आगो हामीलाई थाहा छ नि त, यहाँ त बाँस छ यस्तो छ, यसमा पनि आगो लाग्यो भने त हामीलाई भेट्छ नि त। अनि दौडेर त्यो समाज घरमा पुग्यो हामी।
हजुर
ल यहाँ त त्यो समाज घरमा दौडिएर पुग्यो भने चाहिँ हामी त यहीँ बिचमा छौँ नि, यसैको सामुन्ने अगाडि।
हजुर हजुर।
अनि त्यहाँ पुगेपछि अब यो पड्क्यो, आगो लागि भयो, पानी हाल्नुपर्छ भनेर आइयो। अनि यहाँबाट यो राम ब्लकको त्यो ट्याङ्की बनाएको नि त, ब्लक बनाउने पानी, त्यो पानी उभाएर माथि बाटोबाट पानी फाल्छौँ।
ट्याङ्की हो,
यहाँ के भयो पानी देखिँदैन, केही देखिँदैन थियो। हेर्नुहोस् यहाँ अँध्यारो थियो सबै।
मुस्लो थियो, पुरा अँध्यारो थियो कि त्यो
जस्तो केही दुईजना जतिलाई चाहिँ जीवितै उद्धार गरेको भन्ने पनि
जहाजको आवाज अस्वाभाविक
त्यो त मैले
छ, के छ यसो?
अर्कै थियो त्यो,
उठाएको छु।
हजुर
यहाँबाट त्यहाँ लगेर पुलिसको भेनमा लगेको एम्बुलेन्स आइपुगेका थिएनन्।
ट्र्याक्टरको जस्तो थियो क्या आवाज, प्लेनको जस्तो थिएन।
हजुर
उसको खुट्टा चाहिँ पुरै फ्र्याक्चर छ, यस्तोबाट हल्का खुन आएछ,
पहिला आवाज चाहिँ प्लेन यतैबाट आएको हो, आवाज चाहिँ आवाज पछिबाट सुनेको थियो कि।
हजुर
आवाज त हामीले घरबाटै सुनेको थियो, प्लेनको आवाज पनि के
हात यस्तो मोडलमा थियो, त्यो हामीले हातमै समाएको।
हजुर। बेहोस अवस्थामा हुनुहुन्थ्यो अथवा बोलिरहनु
आवाज आएको यस्तो भन्ने हामीले।
बेहोस अवस्थामा छातीमा छाती चलिरहेको छ, हामीले खुद देखेको, त्यो पनि देखाएको छ,
भएको थियो?
एकजना त यहाँ हात हल्लाएको थियो,
हामीले समाएर। यी यहाँबाट यहाँ त उनीहरू दुई चारवटा बुढो केटाहरू, अनि यहाँको एकजना हाम्रो भुपु आर्मी हुनुहुन्छ, यताबाट हुनुहुन्छ, उहाँले तान्नुभयो, यहाँबाट त्यहाँसम्म हामीले तानेर ल्यायौँ।
जस्तो 6-7 जना चाहिँ फेरि त्यो उहाँको जलेको थिएन सब भन्ने भन्छ, के छ यसो?
जलेको थिएन त्यो।
5-6 जनाको चाहिँ पहिला हामीले त्यो एकजना लैयो, पुलिसमा हालेर लैयो।
हजुर हजुर
अनि त्यसपछि एम्बुलेन्स आइपुगेपछि 3जना, 3 2 5 6जना हो क्या नजलेको, 6जना जल्या छैन।
6जना हो कि 7जना, 6-7जना
हजुर
त्यसपछि लगेको त अब हामीले उठाएर उमा हालियो त, अब एम्बुलेन्सभित्र खातै हालियो।
हो।
अब छैनन् मान्छेहरू, मान्छे चिन्ने स्थिति छैन, सबै अब पाकेको छ, सापराहरूको मासु पाकेर।
पछिको त सबै जलिहाल्यो।
अहिलेको पाइयो त्यो त्यसले केही पनि थिएन, समात्दा नि लत लत तानिन्छ। एउटाको त ब्यागमा पैसा पनि थियो है, जकेटमा यति पैसा पनि थियो, त्यो जकेटको पैसा मैले अझ त्यही गाडीभित्रै भयो पस्को हुँ हालिदिउँ भनेर हालिदिएको। त्यतिसम्म हामीले देख्यौँ।
त्यो जुन नजलेको सब तपाईँले सुरुमा निकालेको यो माथि तल खोलामा खसेको थिएन,
माथिको होइन, यो माथि र यहाँ माथि
होइन, यिनीहरू यहीँ माथि यो डिलमा हो, डिलमा भएको सबै
के है?
अघिको मान्छे हो कि
डिलमा भएको।
भनेपछि 8-9 जनाको सब चाहिँ अथवा जीवितै चाहिँ माथि हुनुहुन्थ्यो?
माथिको, पछिको त सबै अब जले सबै होइन, यो अघिको चाहिँ त्यो 6-7 जना चाहिँ नजलेको हामीले उद्धार गरेको
मेरो दृष्टिकोणमा 6जना नजलेको भनौँ, अलिअलि त अब हुने भयो कि मान्छे चिनिन्छ, प्रत्यक्ष चिनिन्छ, अब पछि झिकेको चाहिँ चिनिँदैन।
हजुर हजुर हजुर।
चिनिन्न
दुईजना चाहिँ जीवितै जस्तो हुनुहुन्थ्यो।
उहाँहरूको त परानै थियो होइन सर, जो हामीले उठाएको हो, उठाउन परानै छ।
त्यो।
तुरुन्तै हस्पिटल पुऱ्याउन सकियो सकेन?
अब तुरुन्तै लगेको, यहाँबाट कुन हस्पिटल लग्यो कहाँ पुऱ्यायो हामीलाई थाहा छैन।
ल
चिच्याएको त्यस्तो आवाज आइरहेको थियो।
कहाँ आवाज त कहाँबाट आउने हेर्नुहोस्, एकैचोटि मान्छे चिचाएको त केही, हामीले त
मान्छेको त चिच्याएको।
प्लेनको आवाजै कम थियो, प्लेनको आवाजै कम।
प्लेनको आवाजै कम्ती थियो कि, हामी त अघि मुखबाट परियो, पछि त भए प्लेनको आवाज धेरै सुनिन्थ्यो होला। अब प्लेन यहाँ आएपछि हामी यो रोडमा छौँ, अब यहाँ खसिया जसलाई त अब डिस्टेन्स नै भन्ने हो भने 200 मिटर टाढा छैनौँ हामी त। अनि 200 मिटर टाढा नहुँदा आवाज त आएकै हो, तर
आवाज त आएको थियो पहिले प्लेन आउँदाखेरि, आवाज चाहिँ एकदम त्यो बिग्रेको ट्र्याक्टरको जस्तो आवाज थियो कि। हाम्रो बाबुले छतबाट हेरिरहँदा प्लेन आयो यस्तो आवाज के आवाज आएको भन्दा भन्दा एकैचोटि झऱ्यो कि।
त्यस्तो गरेर बरु रविन्द्रले देखेनन्, हामी दुइटाले त लाइभ हेर्दा हेर्दै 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 खस्यो त।
अस्वाभाविक थियो आवाज।
अब क्या
जस्तो दुईजना चाहिँ नजलेको भन्नुभयो तपाईँहरूले होइन?
होइन
दुईजना, पाँचजना भन्नुभयो।
दुईजना होइन, 5जना 7जना,
6, 7, 8 जनाको बिचमा छ है त्यो। हामी ल 7, 8 जना
ती सब यहीँ माथि नै यहीँ थिए।
यिनीहरू यो माथि
माथिकै हो, नजलेको
जस उहाँहरूलाई चाहिँ हस्पिटलमा लगियो।
यस्तो तपाईँहरूले अहिले पछि आउनुभयो, यो प्लेन माथि थियो के, पछि जल्लै जल्लै तल झऱ्यो।
हजुर हजुर, त्यस्तो हो। दुईजना चाहिँ अब उहाँहरूको डेथ भएको थिएन।
पहिला सुरुमा आउन त यहाँबाट सर्लको परसम्म थियो के।
यहीँ छ नि टाउको, यहीँ छ नि टाउको त
जस्तो उहाँहरूलाई चाहिँ यहाँबाट एम्बुलेन्समा हालेर लगियो उहाँ।
पहिला सुरुमा तान्नेलाई पुलिसको गाडीमा लगियो, त्यसपछि
हजुर हजुर।
दुईटालाई
दुईजनालाई, एउटालाई सुरुकोलाई, अनि त्यसपछि दुईटालाई पुलिसकोमा लगियो, त्यसपछि चाहिँ खात पारेर लगियो।
माथिको
यो तिनीहरू त छैन अब, किनभने त्यसै थाहा
थिएन।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ। हस् अनि 200 मिटर टाढा नहुँदा आवाज त आएकै हो, तर
आवाज त आएको थियो पहिले प्लेन आउँदाखेरि, आवाज चाहिँ एकदम त्यो बिग्रेको ट्र्याक्टरको जस्तो आवाज थियो कि। हाम्रो बाबुले छतबाट हेरिरहँदा प्लेन आयो यस्तो आवाज के आवाज आएको भन्दा भन्दा एकैचोटि झऱ्यो कि।
त्यस्तो गरेर बरु रविन्द्रले देखेनन्, हामी दुइटाले त लाइभ हेर्दा हेर्दै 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 खस्यो त।
अस्वाभाविक थियो आवाज।
अब क्या
जस्तो दुईजना चाहिँ नजलेको भन्नुभयो तपाईँहरूले होइन?
होइन
दुईजना, पाँचजना भन्नुभयो।
दुईजना होइन, 5जना 7जना,
6, 7, 8 जनाको बिचमा छ है त्यो। हामी ल 7, 8 जना
ती सब यहीँ माथि नै यहीँ थिए।
यिनीहरू यो माथि यस्तो
माथिकै हो, नजलेको
जस उहाँहरूलाई चाहिँ हस्पिटलमा लगियो।
तपाईँहरूले अहिले पछि आउनुभयो, यो प्लेन माथि थियो के, पछि जल्लै जल्लै तल झऱ्यो।
हजुर हजुर, त्यस्तो हो। दुईजना चाहिँ अब उहाँहरूको डेथ भएको थिएन।
पहिला सुरुमा आउन त यहाँबाट सर्लको परसम्म थियो के।
यहीँ छ नि टाउको, यहीँ छ नि टाउको त।